ज्ञानको अँध्यारोमा तिमी नै हौ। आउँछौ तिमीले नै मनको सारा भ्रम। गुरु तिम्रो पाउमा हजारौँ प्रणाम। ओम भित्रै गुन्जिन्छ ब्रह्माण्डको त्यो स्वर। गुरु नै हुन् सिर्जना शक्ति र आधार। श्रीले दिन्छ लक्ष्मी ज्ञान र वैभव। गुरुको पाउ छुँदा जाग्छ नयाँ गौरव।
ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वन्दे श्री गुरवे नमः। ओम। आज मिति 2083 साल श्रावण महिनाको 13 गते बुधबार, तदनुसार जुलाई 29 2026 गुरुपूर्णिमा तथा महर्षि वेदव्यास जयन्तीको पावन अवसरमा सम्पूर्ण अग्रज श्रद्धेय गुरुजनहरूमा शिर नौर्याएर सादर नमन वन्दना गर्दछु। सम्पूर्ण ओम। परम पूज्य स्वामीजी महाराज तथा आयुर्वेद शिरोमणि आचार्य श्री महाराजजीको सूक्ष्म उपस्थितिलाई नमन स्वागत गर्दछु। नमन प्रणाम सूक्ष्म भावले प्रणाम गर्दछु र हाम्रा अति आदरणीय आचार्य श्री महाराजज्यूको आज शुभ जन्मोत्सवको पावन अवसरमा सम्पूर्णको तर्फबाट आदरणीय आचार्य गुरुदेवप्रति सुस्वास्थ्य दीर्घ जीवनको कामना सहित हार्दिक मङ्गलमय शुभकामना पनि अर्पण गर्दछु। हामीलाई लामो समयदेखि अति ज्ञानका आध्यात्मिक ज्ञानले हामीलाई विभिन्न श्रीमद्भागवत महापुराण जस्ता गहन अध्यात्मबाट हामीलाई ज्ञानको सत्मार्गमा डोर्याउँदै आउनुभएका अति आदरणीय श्रद्धेय पूजनीय गुरुदेव हाम्रो आगमन भइसकेको छ। सम्पूर्णको तर्फबाट नमन टक्र्याउँदै व्यासासनमा स्वागत गर्दछु गुरुदेव आचार्य जोशी गुरुदेवलाई। नमो नमः गुरुदेव। सम्पूर्णको तर्फबाट नमन टक्र्याउँदछु। पतञ्जलि योग समिति नेपाल अन्तर्राष्ट्रिय अनलाइन डिजिटल मञ्च योगा चौतारी कार्यक्रमका संस्थापक गुरु श्री आदरणीय लवराज भट्ट गुरुदेवमा नमन टक्र्याउँदै गुरुदेवको आगमन भए जस्तो मैले देखेको छैन। हामी सम्पूर्णबाट उहाँलाई शुभकामना टक्र्याउँदछौँ। उहाँकै कारणले आज हामी जुममा भएर हामी सम्पूर्णलाई जोड्ने काम आदरणीय गुरुदेवबाट भएको छ। यो प्लेटफर्मप्रति हामी सम्पूर्णको तर्फबाट कृतज्ञता गुरुलाई शुभकामना टक्र्याउँदछौँ। यस पतञ्जलि अनलाइन अन्तर्राष्ट्रिय डिजिटल मञ्च योगा चौतारी अन्तर्गत अध्यात्म संस्कारका संयोजक अति आदरणीय मैनाली दाजु गुरु पनि हाम्रो आगमन भइसकेको छ। गुरुदेव हाम्रो अगाडि हुनुहुन्छ। नमन प्रणाम शुभकामना टक्र्याउँदछु गुरु पूर्णिमाको। र हाम्रा अति आदरणीय श्रद्धेय सम्पूर्ण अग्रज दाजुहरू गुरुहरू, यसै गरी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णमा एकमुष्ट नमन टक्र्याउँदै सम्पूर्णमा स्वागत गर्दछु। शुभकामना, स्वागतम सुस्वागतम। ओम। आज हामी यस्तो पावन दिनमा छौँ। सम्पूर्णले दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन दीप लिएर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै र मङ्गलाचरण वाचन गरिदिनु हुन आदरणीय रन्नता भण्डारीज्यूलाई अनुरोध गर्दछु। ओम।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। ॐ शान्ति शान्ति शान्तिः। यं शैव समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः करतेति नैयायिकः। अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसकः। सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। ॐ शान्ति शान्ति शान्तिः। अखण्डानन्दरूपाय अखण्डानन्द बोधाय शिष्य सन्तापहारिणे सच्चिदानन्दरूपाय तस्मै श्री गुरवे नमः। वन्दे श्री गुरवे नमः।
हस्, यहाँलाई नमन हार्दिक आभार व्यक्त गर्दछु।
ॐ।
जुन यो चौतारी अनलाइन मञ्च हाम्रो कोभिड कालदेखि सुरु भएर हामीलाई धेरैभन्दा धेरै आदरणीय गुरुदेवहरूले हामीलाई ज्ञान प्रदान गर्नुभएको छ। यस्तै गरी केदारेश्वर महादेव मणि सेवा आश्रमका पीठाधीश चितगन चैतन्य गुरुदेवलाई पनि स्मरण प्रणाम गर्दछु। धेरै गुरुहरू हामीको साथमा सानिध्यमा हामीले श्रवण गर्न पाइरहेका छौँ। हामीले एउटा भाव गुरु ज्ञान गुरु कृपा हामी सबैलाई अध्यात्म मार्गमा डोर्याउनु हुने गुरुदेवहरूप्रति सम्पूर्णलाई भाव प्रकट गर्दै गुरु वन्दनाबाट छोटो गुरु वन्दना राखिदिनु हुन आदरणीय कमला तिमसिना दिदीलाई अनुरोध गर्दछु। दिदी हजुर, ओम।
ओम। धन्यवाद आदरणीय बहिनी। सम्पूर्ण उपस्थित गुरुवर सम्पूर्ण सम्पूर्णमा नमन प्रणाम सहित म सानो छोटो एउटा गुरुवन्दना भन्दैछु। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ओम। पहिलो गुरु माता पिता जसले हामीलाई जन्म दिनुभयो, यो संसारलाई कसरी चलाउने कला सिकाउनु भयो, त्यो सच्चा गुरुको दर्शन गराउनु भयो, जुन गुरुले हामीलाई भगवानप्रति आस्था, भगवानसँग भेट गर्ने एउटा बाटो देखाउनु भयो, यस्ता गुरुहरूप्रति नमन प्रणाम गर्दछु। परम श्रद्धेय स्वामी महाराज आयुर्वेद शिरोमणि आचार्यजीको सूक्ष्म उपस्थितिलाई नमन प्रणाम गर्दछु। चितगञ्ज चैतन्य महाराज गुरुदेव अघि भनिसक्नुभयो बहिनीले, धेरै गुरुहरूले हामीलाई यति ज्ञान दिनुभयो, यति ज्ञान दिनुभयो, उहाँहरू सम्पूर्ण सम्पूर्णप्रति आभार धन्यवाद साथै नमन प्रणाम गर्न चाहन्छु, सम्झन चाहन्छु। अति श्रद्धेय आदरणीय गुरुदेव सुदर्शन गुरुजीमा सशत नमन प्रणाम गर्न चाहन्छु। यसै गरी यो चौतारीका परिकल्पनाकार जसले यो चौतारी बनाएर हामीलाई यसरी एकमुष्टमा यस्ता ज्ञान ध्यानका कुरा मात्रै नभएर यति धेरै साथी दिदी बहिनी दाजुभाइ बनाइदिनु भयो, यस्ता गुरुप्रति पनि सशत नमन प्रणाम गर्दै मैले केही तयारी नगरेको नि दुई लाइन मात्रै म एउटा गुरु भजनका साथमा गुरुहरूलाई स्वागत गर्दै गुरुहरूप्रति नमन नतमस्तक हुँदै एउटा सानो गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरण में स्वामी मेरे कोटि प्रणाम। तेरे चरण में स्वामी मेरे कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तेरे चरण में स्वामी मेरे कोटि प्रणाम। तेरे चरण में स्वामी मेरे कोटि प्रणाम। तुम ही भक्ति हो, तुम ही शक्ति हो, तुम ही भक्ति हो, तुम ही शक्ति हो, तुम ही मुक्ति हो, मेरे कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, ते चरण में स्वामी मेरे कोटि प्रणाम। तेरे चरण में स्वामी मेरे कोटि प्रणाम, मेरे कोटि प्रणाम। सम्पूर्ण गुरुहरू लगायत ज्ञात अज्ञात हामीलाई शिक्षा दिने, ज्ञान दिने अति आदरणीय गुरुहरूप्रति नमन प्रणाम सहित ओम धन्यवाद भन्न चाहन्छु। हस् बहिनी।
हस्, हार्दिक आभार व्यक्त गर्दछु दिदी हजुर। हामीले गुरुहरूलाई के नै दिन सक्छौँ र आस्था, श्रद्धा, भाव, गुरुभाव मात्रै हामीले अर्पण गर्नेछौँ भन्दै अब हामी आदरणीय गुरुदेवका वाणी हामी भगवत चिन्तन हामी श्रवण गर्नेछौँ र हामी गुरुदेवले आज हामीलाई 10 मिनट अगाडि नै हामीलाई गुरुदेवप्रति आशीर्वचनको लागि समय प्रदान गर्नुहुनेछ भन्दै नमो नमः गुरुदेव, यो माइक्रोफोन गुरुदेवमा अर्पण गर्दछु। ओम।
प्रणाम गुरुदेव, सम्पूर्णमा ओमको नमन।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मलाई बाल्यकालमा प्राथमिक विद्यालयहरूमा शिक्षा दिने गुरुजनहरूलाई प्रणाम। त्यसपछि विद्यापीठहरूमा गुरुकुल रूपमा त्यहाँ मेरा गुरुवरहरूलाई प्रणाम। मलाई वेदको अध्ययन गराउने आदरणीय महादेव शर्मा गुरुजीमा प्रणाम। यस्तै आदरणीय हाम्रो कृष्ण किशोर शास्त्रीजीमा प्रणाम। यस्तै दीक्षाको मन्त्र दिने गुरुमा प्रणाम। र जसले पनि जीवनमा जिउन सिकायो, जसले पनि नयाँ मार्गमा लाग्न सिकायो, सतमार्गमा लाग्न सिकायो, सबैलाई सादर प्रणाम गर्दछु। सही समयमा सही कुरा गर्नुपर्दछ भने जस्तै हामीले एउटा विशेष दिन, हालाकि गुरुको स्मरण कुनै एक दिन विशेषको कार्यक्रम होइन, हजुरले श्रवण गर्नुहुन्छ दैनिक भागवतको पाठभन्दा पहिले गुरुजीलाई प्रणाम गर्दै मैले अगाडि बढेको हुन्छु, यो सुन्नुभयो होला। कुनै एक दिनको कार्यक्रम होइन, तर पनि सबै दिन सबै प्रकारका कार्यहरू गरिँदैनन् नि, त कोही दिन विशेष जो निश्चित गरिएको छ, यो व्यासजी महाराजको यो परम्परा जसले हामीलाई वेदको ज्ञान दिनुभयो, वेदका ज्ञानका साथमा हाम्रो अन्तर्मनमा रहेको अज्ञानलाई हटाउनेवाला यो सबै ज्ञान प्रदान गर्नुभयो। यस्ता गुरुलाई स्मरण गर्ने दिन जो विशेष दिन यदि निश्चित गरिएको छ भनेपछि हामीले अवश्य पनि स्मरण गर्नु पर्दछ। त्यसैले यहाँहरूले जुन कार्यक्रम यो भागवतको स्वाध्याय सत्रमा गर्नुभयो, यसका लागि अहिले प्रमुख रूपले अगाडि देखिनु भएकी कविताजी, रन्नताजी, कमला तिमिल्सिनाजी, कलावतीजी, सरिताजी आदि, निर्मला भट्टजी लगायत सबैमा धेरै धेरै साधुवाद। अनि प्रविधिमा सहयोग गर्ने निर्मला रामनाम, भुवनजी, विष्णु मायाजी सबैलाई धेरै धेरै धन्यवाद। अनि यहाँ विशेष रूपले सधैँ सम्झिरहने, स्वाध्यायमा आइरहने एउटा भाव पनि बडा बलवान हुन्छ कि भावका माध्यमले पनि हामी सधैँ जोडिएका हुन्छौँ, हामी टाढा हुँदैनौँ। हामी एकै घरमा रहेर पनि हुन सक्छ हामी भावनाले नमिलेका हुन सक्छौँ, होइन, एकै घरमा बसेर पनि, तर धेरै टाढा टाढा रहेर पनि हामीले भावनाका माध्यमबाट, श्रद्धाका माध्यमबाट, विश्वासका माध्यमबाट हामी जोडिन सक्छौँ। यहाँहरूमध्ये धेरै हुनुहुन्छ जसले सधैँ सम्बन्ध बनाइराख्नुहुन्छ। त म जसरी हजुरले आज यहाँ स्मरण गर्नुभयो, मैले पनि यहाँहरूलाई त्यही अनुसारले स्मरण गरेको छु। निर्मला भट्टजी, कल्याणीजी, कलावती पौडेलजी, गीता बुढाथोकीजी, मधुरम शर्माजी, गायत्री सापकोटाजी, बालकृष्ण दादा अनि हाम्रो देवकी दिदी सधैँ आइरहनुहुन्छ, यवकी धरेलजी, यस्तै शारदा पौडेल माताले कहिले स्वाध्याय छुट्यो कि गुनासो गरिहाल्नुहुन्छ, मेरो आएन मौका भनेर, होइन। यो एउटा प्रेम न हो, यो प्रेममा हामी डुबेका छौँ, नभए के छ र? पछि किन सुन्नु? अनि उहाँको भावना यस्तो रह्यो कि एक घन्टा पछि भिडियोमा आउँछ, म किन सुन्नु, होइन? अहिले मैले सबैका साथमा पहिले किन नसुन्ने? यस्तै हजुरहरू सबैमा यो शारदा पौडेल माताजी हुनुहुन्छ, अहिले नाम लिए रन्नताजी धेरै पहिलेदेखि जोडिनु भएको छ, देवी दिदी, अब कविता पन्तजी उहाँको भइहाल्यो, निराजी, उहाँहरूलाई त धेरै समय भयो स्वाध्यायमा। नवराजजी सपरिवार आउनुहुन्छ। अनि देवी दिदीले इन्दिरा आचार्यजीलाई जोड्नुभयो, हिमा भट्टराईजी आउनुभयो नयाँ नयाँमा, आजभोलि हरिमायाजी आइराख्नुहुन्छ। धेरै समयदेखि सधैँ सम्झिरहने गोपाल प्रसादजी हुनुहुन्छ है, उहाँ पनि सधैँ जोडिनु भएको मैले देखेको छु।
अब शान्ति आचार्यजी, अब जम्मै दिदी बहिनी उहाँका त होइन, सबै दिदी बहिनीहरू। अब अलग अलग पहिले ज्यादा कार्यक्रम हामीले लामो गरेको भए अझ उहाँहरूका भजन पनि हामी सुन्न पाउँथ्यौँ होला है। शान्ति दिदी, गङ्गाजी, कल्पनाजी, नर्मदाजीहरू उहाँ सबै अनि केही समयदेखि हाम्रा साथमा जोडिनु भएको छ। अनि स्याङ्जाली हाम्रो सरिताजी होइन, उहाँलाई पनि धेरै धेरै स्मरण छ। अब हाम्रो निर्मलाजीका साथमा गणेश देवजी इन्जिनियर साहब, अनि भण्डारी बन्धु हाम्रो ताराजी, भीमजी, यी लगायत सबैलाई मैले स्मरण गरेको छु, सबैलाई सम्झेको छु। अनि कहिले बिजुली गयो कि लाइन आयो कि भनेर सम्झना आउँछ मन्जुजीको होइन, उहाँ पनि सधैँ यसका बहानामा पनि हाम्रो एक प्रेम जोडिएको हुन्छ। उर्मिलाजी आइरहनुहुन्छ, पसलैमा भए पनि अमृतजीले छोड्नु भएको छैन। अनि निर्मलाजीले आफू मात्रै जोडिनु भएन, आफ्नो परिवार जोड्नु भएको छ। सुमन भट्टजी उहाँ जोड्नु भएको छ है। अब देवकी भट्टजी भनिहाले, यस्तै विश्वेश्वरीजी, अरू अरू धेरै नामहरू छन्, कमला भट्टजी, पुष्पा देवीजी, नेत्रबहादुर चन्दजी, उहाँहरू धेरैलाई हाम्रो स्वाध्यायका माध्यमले जोड्नु भएको छ। सबैलाई मैले सम्झना गरेँ। अनि हजुरहरू जस जसले युट्युबमा स्वाध्यायमा जसले आफ्ना भाव व्यक्त गरिराख्नुहुन्छ सबैलाई धेरै धेरै धन्यवाद। पहिलेदेखि आउनेवाला एकजना हाम्रो गङ्गा चालिसेजी, पुरुषोत्तम चालिसेजी है, नानीरामजी सधैँ जोडिनुहुन्छ, धेरै पहिले पहिलेदेखि उहाँ पुरानो स्वाध्यायमा यात्री हो, हजुरलाई पनि मैले सम्झेँ। अनि जबदेखि हाम्रो सुरुवातमा हाम्रो केशवराज मैनाली दादाले यो सबै गीता आदिको स्वाध्याय प्रारम्भ गर्नुभयो, त्यसबेला विशेष रूपमा जोडिनेवाला हाम्रो के इन्जिनियर देवी पौडेलजी होइन, के पौडेलजी उहाँ हुनुहुन्थ्यो। हाम्रो पाठक परिवार होइन, लीलाराजजी, उर्मिलाजी, सम्झन त मिल्यो त होइन, उहाँहरू देखिनुहुन्न तर पनि बडा माया लाग्छ, बडा प्रेम जागृत हुन्छ। जो श्रद्धा भाव यहाँहरूले सधैँ देखाउनु भयो। पुराना पुरानामा रमा बस्यालजी, अनि उहाँ अहिले प्रविताजी, उहाँ सरको नाम के रे हाम्रो देव पौडेलजी भनेर, इन्जिनियर देव पौडेलजी है, शर्माजी के लेख्नुहुन्छ म अहिले हजुर
देव शर्मा पौड्यालज्यू। देव शर्मा पौड्यालज्यू।
हो, त्यही त अलिकति पुरा ऊ भएन किनकि नाम यहाँ भएन। त म पनि हजुरलाई स्मरण गर्न चाहन्छु। अनि हामीलाई यो दिनको गीताको स्वाध्यायमा विशेष स्थान दिनुभयो हेमराज जोशीजी अनि पार्वती गेवालीजी परिवार उहाँ सधैँ हुनुहुन्छ है। अनि यी पोखराका अधिपति छन् हाम्रा यी कल्पना सिगदेलजी, अनि साथमा देखिनुहुन्न है हाम्रो के अरे तीर्थ अधिकारीजी लगायत पोखराको स्मरणमा सँगै मैले हाम्रो स्वामीजी महाराज चितघन चैतन्य स्वामीजीलाई पनि मैले स्मरण गर्दछु। पोखरा गयौँ भने उहाँको सन्निधि पनि हामीलाई प्राप्त हुन्छ। रिता बस्यालजी पुरानै हुनुहुन्छ, राम पौडेलजी हुनुहुन्छ, यसरी सूर्या घिमिरेजी आज जोडिनु भएको छ। अनि मेरा त यो सधैँ स्वाध्यायमा अब लगभग लगभग उहाँ सुन्ने हो, म सुनाउने हो, कुरा एउटै हो, हामी दुइटै एउटै जस्तो लाग्छ होइन। यी बुढाले साथ छोड्दैनन् हो यो, अनि कहिले नछोडुन्, म त यो भन्छु कहिले नछोडुन् साथ। इन्जिनियर धनसिंह बडालजी सँगै हामी स्वाध्यायमा राम्रो नराम्रो सुख दुःख सब हामीले भोगेका छौँ।
अनि सामाजिक सञ्जालका माध्यमले पनि अरू बेलामा पनि नेत्रबहादुरजी आइरहनुहुन्छ, आउनुहोला दिनमा फुर्सद मिलेमा। देवी कुमारीजी, अरुणा आचार्यजी, रोदना पन्तजी, अनि ज्ञानका धनी हाम्रा के भन्छ, भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। अब माधव भन्नुहोस्, गोविन्द भन्नुहोस्, गोपाल भन्नुहोस् है। अनि अधरम मधुरम वदनम मधुरम, जति पनि बोलेछ मधुरम मधुरम, यस्ता मधुरमजी। यसो के साँच्चै भनौँ भने यहाँहरूको, अच्छा हजुरहरू पुराना पुराना 10-20 जना आउनु भएन र नयाँ 100 जना आए पनि मेरो मनमा त्यस्तो शान्ति मिल्दैन हो सहीमा, हैन? जो जो प्रेमी पहिलेदेखि हुनुहुन्छ नि, हजुरजना 10-20 को उपस्थिति सयौंमा भारी छ। तर पनि सबैलाई प्रणाम है। हिमाजी जोडिनु भएको छ, घिमिरेजी। यस्तै अब महेन्द्रगढमा हाम्रो इन्द्रा बोहराजीले साथ छोड्नु भएको छैन। यहाँ धेरै साथीहरू हुन्छ, केशवराज पन्तजी, निर्मला पन्तजी, विजया अवस्थीजी, यहाँ धेरै व्यक्ति हुनुहुन्छ। म सबैको अहिले यहाँ नाम लिन सक्दिनँ। केही कुरा मैले यहाँ सम्झने प्रयास गरेँ है त। यही अब यस्तो नसम्झनु होला, हामीलाई सम्झ्यो हामीलाई सम्झेन, धेरैलाई मैले सम्झने प्रयास गरेँ। त आउनु सबैमा गुरु पूर्णिमाको शुभकामना। एउटा कुरा हिजो पनि मैले साँझका बेलामा भनेको थिएँ, आज फेरि दोहोऱ्याउँछु। एउटा विशेष दिन हुन्छ जुन दिन हामीले कसैलाई सम्झन्छौँ, त्यो दिन विशेष हुन्छ। गुरु पूर्णिमा हो, गुरुलाई सम्झनेवाला आजको दिन हो। वास्तविक गुरु पूर्णिमा भनेको गुरुको आज्ञालाई पालन गर्नु, गुरुको ज्ञानलाई आत्मसात गर्नु, आफूले स्वीकार गर्नु, आफ्ना जीवनमा मैले कति सिके आत्मचिन्तन गर्नु। हिजो हामीले एउटा शब्द भनेका थियौँ, गुरु पादुका स्तोत्र हजुरले पुरा अध्ययन गर्नुहोला, दोबारा सुन्नुहोला, आजका दिनमा त पुरा सुन्नुहोला है। अनि यस्तै चर्पट बञ्जरीका स्तोत्र छ, क्वाहम भनेर भनेका थियौँ। यो प्रश्न गर्न सिकाउने कसले हो? गुरुले हो, होइन? क्वाहम क्वाहम भन्दा भन्दै म त त्यसै परमात्माको अंश हुँ भनेर हामीलाई यो सिकाउनेवाला। ल सबैलाई धेरै धेरै धन्यवाद। आजको यस दिनमा म मेरा गुरुहरूलाई पनि सम्झन्छु, स्मरण गर्छु। बोलेर केही हुँदैन, मेरा हृदयमा स्थान रहेको छ। यस्तै यहाँहरूप्रति पनि मेरा मनमा प्रेमको भाव, आदरको भाव, एक विशेष रूपमा श्रद्धाको भाव त्यत्तिकै रहेको छ। प्रारम्भमा जब हामी जुममा त म धेरै पहिलेदेखि हुँ, हजुरहरूलाई यो थाहा छँदैछ, जबदेखि यो प्रारम्भ भयो कुनै न कुनै रूपमा हामी यसमा जोडिएकै हौँ। नियमित कक्षाहरू अलिकति एक आध महिनापछि चल्यो होला, त जो अलिकति लामो कक्षा चल्यो, एक एक दुई दुई दिनका कक्षा हामीले गरे पनि जो एक महिनाको एउटा कक्षा चलेको थियो, जुन बेला यो लाइभ गर्न पनि बडा गाह्रो थियो। हजुरहरू कस कसले पहिलो भावमा सुन्नु भएको थियो, योग दर्शनको एक महिना कक्षा चलेको थियो। त्यसमा विशेष रूपले सावित्री पराजुलीजीले उहाँले यो संयोजन गर्नुभएको थियो। अनि तबदेखि अहिलेसम्म उहाँ निरन्तर रूपमा कहीँ कुनै कक्षा चलाउनु पर्यो भन्यो भने अदृश्य रूपमा घचघचाइहाल्नुहुन्छ। त्यसैले उहाँलाई पनि धेरै धेरै धन्यवाद। अहिले स्मरण आयो, धेरै पहिले म यसरी कहीँ बसिरहेको अवस्थामा भनौँ न, यो कहीँ कार्यालयमा या दिनको कामको व्यस्तताका बेलामा पनि हामीले दिनमा सञ्चालन गरेका थियौँ। त यो यहाँबाट प्रारम्भ भएको हजुर हाम्रो यो सबै यात्रा यहाँ आइपुगेका छौँ। श्रीमद्भागवतको श्लोकलाई हामी पढिरहेका छौँ, एउटा स्वाध्याय हामीले गरिरहेका छौँ। आज सबभन्दा पहिले म एउटा श्लोकबाट, गुरुपादुका स्तोत्रको पहिलो श्लोकबाट सबै गुरुहरूलाई प्रणाम र यहाँहरू जो मेरो मार्गमा सहयोगी बन्नु भएको छ, मेरो मार्गमा अगाडि बढ्दै जाँदा सहयात्री बन्नु भएको छ, यहाँहरूलाई म प्रणाम गर्न चाहन्छु र एउटा श्लोकका माध्यमले। अनि सबभन्दा ठुलो कुरा गुरुपूर्णिमा मनाउनु भनेको निरन्तर स्वाध्याय गर्नु हो, निरन्तर पढ्नु हो, पढ्ने पढाउने बानी बसाल्नु हो। अनि गुरुका कुराहरू, गुरुको ज्ञान जो हामीले सिक्यौँ आफूमा आत्मसात गर्ने, आफूमा ग्रहण गर्ने, आफूमा लागू गर्ने, यही मुख्य रूपले हाम्रो विचारधारा हुनुपर्दछ। यो संसारमा विभिन्न प्रकारका कामनाले केही पनि हुँदैन। हिजो चर्चा गरेका थियौँ, काम, क्रोध, लोभ, मोह, यिनैले संसार बिगारेको छ, होइन? धेरै कामनाको पनि आवश्यकता छैन, क्रोध गरिराख्ने पनि आवश्यकता छैन। मलाई अझ भएको भए हुन्थ्यो, कतिले पुग्छ र, होइन? त्यसैले ज्यादा लोभमा लागिरहनु पनि आवश्यक छैन। यो घर परिवारको संसारमा रहनु हो, शरीरमा आफूले बस्नु हो, तर ज्यादा मोह गर्नु होइन। अनि जहाँ हजुर हुनुहुन्छ ज्यादै घमण्ड पनि नगर्नु होला। अनि यसैका साथमा आफूले पनि आफ्नो भएको ऐश्वर्य, ज्ञान, पद, कसैको कुनै कुराको घमण्ड नगर्नु होला। साथै अरूले कुनै ऐश्वर्य प्राप्त गरेको छ, ज्ञान प्राप्त गरेको छ, कुनै स्थान प्राप्त गरेको छ भने त्यसप्रति पनि कहिले ईर्ष्या नगर्नु होला। गुरुपूर्णिमामा विशेष रूपमा यो मेरो तर्फबाट हजुरहरूलाई यो शुभकामना छ। मैले अनन्त संसार यो समुद्र तारा भन्नेवाला यो श्लोक उच्चारण गर्नेछु र एक जोडा भागवतको श्लोकको व्याख्या गर्नेछु। मेरो काम त्यही हो, होइन? मेरो काम अन्य होइन। एक जोडा भन्नाले दुईटा श्लोकको मैले व्याख्या गर्छु। पुस्तक पनि खोलिराख्नुहोला। अनि त्यसपछि मैले कार्यक्रम समापनका लागि म आदरणीय कविताजीमा जसरी मलाई माइक आज हस्तान्तरण गरियो त्यसै अनुसारले मैले पनि यो माइक सकुशल फिर्ता बुझाउनेछु, होइन? अनन्त संसार समुद्र तारा नौकायिताभ्याम गुरु भक्तिदाभ्याम वैराग्य साम्राज्यद पूजनाभ्याम वैराग्य साम्राज्यद पूजनाभ्याम नमो नमः श्री गुरुपादुकाभ्याम नमो नमः श्री गुरुपादुकाभ्याम। नित्य गीताको पाठ गर्नु, नित्य भागवतको पाठ गर्नु, भगवानको ध्यान गर्नु, राम्रा मानिसहरूको सत्सङ्ग गर्नु। यदि आफूसँग शक्ति छ, सामर्थ्य छ भने दीनजनलाई सेवा गर्नु, यही यो संसारमा लक्ष्य हो। यही लक्ष्य हजुरहरू सबैले हासिल गर्नु। हिजोको चर्पट पञ्जरिकाको जो श्लोक छ त्यसलाई पनि एकपटक स्मरण गर्छु। गेयं गीता नाम सहस्रं, गेयं गीता नाम सहस्रं, ध्येयं श्रीपति रूपमजस्रं, ध्येयं श्रीपति रूपमजस्रं, ज्ञेयं सज्जन संगे चित्तं नेयं सज्जन संगे चित्तं देयं दीन जनाय च वित्तं देयं दीन जनाय च वित्तं। आफूसँग केही छ भने यो संसारमा दिनुस्, अरूलाई दिनुपर्छ। जति दियो त्यति वृद्धिलाई प्राप्त गर्छ। भगवानको स्मरण कहिले नबिर्सनु। भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते प्राप्ते सन्निहिते मरणे नहि नहि रक्ष्यति डोक्रिय करणे नहि नहि रक्ष्यति डोक्रिय करणे। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। आउनुहोस्, भागवतको सातौं स्कन्धमा आठौं अध्यायमा एक दुई श्लोकहरूको उच्चारण गरिहालौं। स विक्रमन् पुत्रवधेप्सुरोजसा, 17 नम्बर है। निशम्य निर्ह्रादमपूर्वमद्भुतम् अन्तः सभायां न ददर्श तत्पदं वितत्रसुर्येन सुरारियूथपाः। अब हिरण्यकश्यपु आफ्नो पुत्रलाई मार्न चाहन्छ। अनि त्यसै बेलामा जब खम्बामा एकदम जोरले मुट्कीले प्रहार गर्दछ, एकदम जोरको आवाज आयो, त्यो आवाज ब्रह्मलोकसम्म पनि पुग्यो। सविक्रमन्, अब त्यो छोरामाथि प्रहार गर्नै लाग्दा पुत्र वधेप्सु ओजसा, एकदमै बलले पुत्र वधेप्सु, पुत्रको वध गर्न चाहने वाला जब यस प्रकारको जोरको आवाज सुन्यो, निशम्य आवाज सुनेर निर्ह्रादम अपूर्वम अद्भुतम, निर्ह्रादम यसको जोरको आवाज जब आयो, कस्तो आवाज, अपूर्वम जस्तो पहिले भएको थिएन यस्तो, अद्भुतम एकदमै आश्चर्यकारी, अन्तः सभायाम न ददर्श तत्पदम, अन्तः सभायाम यो सभाका बीचमा चारैतिर हेर्छ, कहाँबाट यो आवाज आयो, न ददर्श तद्पदम, त्यो स्थानलाई देखेन जहाँबाट आवाज आएको हो, कारणलाई देखेन, जानेन। वितत्रसुः, अनि देख्यो यहाँ त डराएका छन् सब, को यो आवाजले गर्दा सबै डराएका छन्। येन भन्नाले यो जोरको आवाज जो खम्बाबाट आयो त्यसबाट सुरारी यूथपाह, सुर अरि यूथ पाह, चारवटा शब्द छन् है। सुर माने देवता, अरि माने शत्रु, देवताका शत्रु को ती असुरहरू, उनको यूथ, यूथ माने समूह, पा माने पालन गर्ने वाला, यस प्रकारका सुरारी यूथपाह, यी सबै ठुला ठुला दैत्य सेनापतिहरू पनि डराएका थिए। यो 17 नम्बर जोरको आवाज आयो, कहाँबाट यो आवाज आयो, यो ध्वनि आयो, पत्तै लगाउन सकिएन। अनि हेर्नुहोस्, अब यहाँनिर भगवान किन प्रकट हुनुभयो? नम्बर 1, सनकादिले शाप दिएका थिए, सनकादिको शाप सिद्ध गर्न, ब्रह्माजीको शाप सिद्ध गर्न, भगवानको अवतार लिन्छु भन्नेवाला, यो दुष्टहरूको संहार गर्छु, भक्तहरूको संरक्षण गर्छु भन्नेवाला, यो धर्मको पालन गर्न अनि यसका साथमा खम्बाबाट किन प्रकट हुनुभयो? भगवान त सर्वत्र विराजमान हुनुहुन्छ, हैन? अनि यहाँनिर प्रहलादको आफ्ना भक्तको कुरालाई सत्य बनाउन भगवान नृसिंह रूपमा प्रकट हुनुभयो। ठिक छ। सनकादिको शाप सत्य, ब्रह्माजीको वचन सत्य। अनि तच्च न मृगाकारम न मनुष्याकारम दधत। अनि भगवानले ब्रह्माजीको कुरालाई सत्य गर्नुभयो, यस्तो नृसिंह रूप धारण गर्नुभयो। रूप कस्तो हो? ब्रह्माजीको सृष्टिमा जो थिएन, न भित्र न बाहिर, यो सभागार, न मानव न पशु, न घरभित्र न बाहिर। अनि भगवानले भन्नुहुन्छ, गीतामा हजुरले पढ्नु भएको छ होइन, कि भगवानले भन्नुहुन्छ, हे अर्जुन, यसो तिमी जान, मेरो भक्त कहिले पनि नष्ट हुँदैन। आफ्नो भक्त प्रहलादका लागि, प्रहलादको रक्षाका लागि भगवानले नृसिंह रूप धारण गर्नुभयो। कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति, मेरो भक्त नष्ट हुँदैन। सत्यं विधातुं निजभृत्य भाषितं व्याप्तिं च भूतेष्वखिलेषु चात्मनः अदृश्यतात्यद्भुत रूपमुद्वहन् स्तम्भे सभायां न मृगं न मानुषम्। सत्यं विधातुं निजभृत्य भाषितं, निजभृत्य भन्नाले आफ्नो भक्तको, को प्रहलादको भाषितम भनेको कुरालाई सत्यम विधातुम सत्य गर्नका लागि, सिद्ध गर्नका लागि व्याप्तिम च, अनि भगवान सर्वव्यापक हुनुहुन्छ यो कुरालाई बताउन। कहाँ हुनुहुन्छ भगवान? भूतेषु अखिलेषु च आत्मनः, हैन, आफ्नो जो सर्वव्यापकता छ, सबै प्राणीहरूमा जो भगवान अन्तर्यामी रूपले रहनुहुन्छ, चराचर जगत, चराचर जगत, जड चेतन जगत, त यहाँ अदृश्य यस्तो देखिनु भयो, अति अद्भुत रूपम उद्वहन, भगवानले एकदमै ज्यादा अद्भुत रूप, आश्चर्यजनक रूपलाई धारण गर्दै स्तम्भे अदृश्य, स्तम्भमा देखिनु भयो, खम्बामा देखिनु भयो। कस्तो रूपमा देखिनु भयो? न मृगम न मानुषम, न मृग हो न मानुष हो। भगवानले त्यो स्तम्भलाई बाहिर फाडेर प्रकट हुनुभयो। अरे भगवानले किन यसो गर्नुभयो? खम्बाबाट प्रकट किन हुनुभयो? प्रहलादजीले भन्नुभएको थियो, भगवान त यो खम्बामा पनि हुनुहुन्छ, त आफ्ना सेवकको कुरालाई सत्य गर्न अनि सबै पदार्थमा व्यापक हुनुहुन्छ भन्नेवाला यसलाई सिद्ध गर्न भगवान स्तम्भबाट प्रकट हुनुभएको हो। अनि विभिन्न कुरा त मैले यहाँ बताएँ, त यहाँ दुई चारवटा कुरा जो यसमा लेखिए, सत्यम विधातुम निजवृत्य भाषितम, आफ्ना सेवकको वचनलाई सत्य गर्न, संसारभरि म व्याप्त छु भनेर देखाउन, आफ्नो प्रतिज्ञालाई सत्य बनाउन, ब्रह्माजीको कुरालाई सिद्ध गर्न, यसरी भगवान नृसिंहले स्तम्भबाट प्रकट भएर आफ्ना भक्त प्रहलादको रक्षा गर्नुभयो। बोलो नृसिंह भगवान को जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ल कमसेकम बत्ती जलाउन अन्तिमैमा भए पनि लक्ष्मीजी पुगिहाल्नु हो है। लक्ष्मीजी सधैँ कथा समाप्त हुने बित्तिकै जब जब उहाँलाई समय मिल्यो उहाँले दीप प्रज्वलन अन्तिममा आरतीको रूपमा कहिले छोड्नु भएको छ। लक्ष्मीजीलाई पनि धन्यवाद, पार्वतीजीलाई पनि धन्यवाद। सब देवी देवताहरूलाई प्रणाम गर्दै आजको स्वाध्यायबाट म बिदा भए। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। गुरुपूर्णिमा विशेषको शुभकामना, मेरो तर्फबाट मङ्गल कामना, साधुवाद। ज्ञान निरन्तर बढोस्, अध्यात्मका मार्गमा हजुरका पाइला सधैँ अग्रसर होन् अनि घर परिवार सुख शान्ति हजुरहरू हेर्नुहोला। मनमा शान्ति रहोस्, अध्यात्ममा प्रेम रहोस्। यही शुभकामनाका साथमा हजुरहरू सबैलाई पुनः पुनः अभिवादन गर्दै मैले आफ्ना वाणीलाई विराम दिए। धेरै धेरै धन्यवाद। अब कविता पन्तजी।
हस्, ओम गुरुदेव। गुरुदेवको गुरु कृपा, गुरु आशीर्वादले हामी सबैको जीवन आध्यात्मिक ज्ञानले भरियोस्, प्रकाशले भरियोस् र गुरु ज्ञानको सधैँ हामी आत्मसात गर्न सकौँ भन्दै गुरुदेवलाई परमात्माको कृपा रहिरहोस्, सुस्वास्थ्य दीर्घ जीवन गुरुदेवमा हामी सम्पूर्णको तर्फबाट हार्दिक शुभकामना अर्पण गर्दछौँ। नमन गुरुदेव, हामी आभार व्यक्त गर्दछौँ सम्पूर्ण चौतारी परिवारको तर्फबाट। अब हामी गुरुदेवप्रति आफ्नो गुरुभाव अर्पण छोटो रूपमा गरिदिनु हुन आदरणीय बालकृष्ण खड्का दादालाई अनुरोध गर्दछु। स्वागत छ दादा।
सुन्नु भएन उहाँले त। यहाँ बस।
बालकृष्ण दादा, हजुर मैले माइक अनम्युट दिएको छु, हजुर खुल्छ होला।
ए हस्, खुल्यो हजुर। शून्य शून्य हो।
हजुर सुनिएको छ।
धन्यवाद छ आजका कुशल सञ्चालिका बहिनी कविता पन्तज्यूलाई, साथै उपस्थित अन्य साधक सहपाठीहरूमा ओमको नमन। आज यो पावन अवसर गुरु पूर्णिमामा हाम्रा पूजनीय वन्दनीय प्राप्त स्मरणीय आचार्य गुरु श्री सुदर्शन जोशीज्यूको चरण कमलमा शिर झुकाई साष्टाङ्ग दण्डवत अर्पण गर्न पाउँदा हामी अति नै हर्ष विभोर भएका छौँ। भगवानको कृपाले होला हजुर हाम्रो प्रारब्ध कर्मले गुरु शिष्यको नातामा जोडिन पाउँदा साह्रै भाग्यमानी ठानेका छौँ। यसको निरन्तरता सदा सदा रहिरहोस् भन्ने प्रार्थना गरी रहने नै छौँ। हालै मात्रै स्वाध्याय गराउनु भएका गुरु पादुकाको स्मरण सदा सदा मनमा अटल रहनेछ र पालना समेत गर्नेछौँ। हजुरको निर्मल भावना शिष्यले अधिकभन्दा अधिक बुझोस्, अध्यात्मप्रति लगन होस् भनाइलाई शिरमा राखी हजुरका स्वास्थ्य सदा स्वच्छ रहिरहोस् भन्ने शुभकामना सहित उनै हरिमा प्रार्थना गर्दै पुनः हजुरको चरण कमलमा दण्डवत गर्दछु। ओम हजुर।
हार्दिक आभार व्यक्त गर्दछु आदरणीय बालकृष्ण दादाप्रति। र यस्तै छोटो शुभभाव 2 मिनटको राखिदिनु हुन आदरणीय देवी देवकोटा दिदीलाई अनुरोध गरेँ। दिदी हजुर स्वागत छ। ओम।
ओम। धेरै धेरै धन्यवाद आदरणीय कविता पन्त बहिनीज्यू, राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभएको छ आजको यस गुरुपूर्णिमा महोत्सवको अवसरमा। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। परम सत्ता गुरु सत्तालाई नमन वन्दन। जन्म दिने माता पहिलो गुरु हुन्छ, मातालाई स्मरण गर्न चाहन्छु। त्यसरी नै माता पिता गुरु सत्तामा स्मरण नमन वन्दन अर्पण गर्दछु। र परम पूज्य स्वामीजी महाराज, आचार्य श्री महाराज एवं पोखरा केदारेश्वर सेवाश्रम पीठका पीठाधीश गुरुहरूको सूक्ष्म उपस्थितिलाई नमन वन्दन स्मरण र अहिले प्रत्यक्ष रूपमा हाम्रो सामुमा उपस्थित पनि हुनुहुन्छ र धेरै समयदेखि हामीलाई ज्ञानको गङ्गा वर्षाइरहनुहुने अति परम श्रद्धेय वन्दनीय पूजनीय गुरुदेव आचार्य जोशी गुरुज्यूमा सत सत नमन वन्दन साष्टाङ्ग प्रणाम अर्पण गर्दै गुरुदेवलाई आज पर्न गएको गुरु पूर्णिमाको शुभ अवसरमा शुभकामना पनि दिन चाहन्छु गुरुदेव। ओम नमो नमो गुरुदेव। यस पतञ्जलि योग समिति अन्तर्गत योग चौतारीका प्रमुखज्यू र अध्यात्म संस्कारका संयोजक दाजु आदरणीय केशवराज मैनालीज्यू, मधुरमज्यू, धेरै मेरा दिदीबहिनीहरू, सहपाठी मित्रहरू हुनुहुन्छ। यति राम्रो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। अब सबैको नाम लिन पनि अलिकति टाढै होला, अगाडि देखिराखेका फेरि बिर्सिन्छ। निरा बहिनीज्यू, त्यसपछि कलावतीज्यू, मन्जु पन्तज्यू, कमला तिमसिनाज्यू, देवकी भट्टज्यू, गणेश देवज्यू, तारा भण्डारीज्यू, शारदा रेग्मीज्यू, मणिरामज्यू, बालकृष्ण दादा, रमा बस्यालज्यू, रनताज्यू, जति पनि यहाँ उपस्थित हुनुहुन्छ, मेरी आदरणीय इन्दिरा भाउजूज्यू अनि सम्पूर्ण शान्ति आचार्यज्यू, हजुरहरू सम्पूर्णमा म आज यो गुरु पूर्णिमाको शुभ अवसरमा सत सत कोटि कोटि नमन वन्दन सहित शुभकामना पनि व्यक्त गर्न चाहन्छु। ओम पूर्णमा ओम।
हस्, हार्दिक आभार व्यक्त गर्दछु आदरणीय देवी देवकोटा दिदी, हाम्रो मार्गदर्शन गुरु हामीले मानेका छौँ आत्महृदयदेखि। नमन छ दिदीलाई र आफ्नो छोटो गुरु भाव अर्पण गरिदिन न धनसिंह बडाल दाजुलाई अनुरोध गर्दछु। हामी 2-2 मिनट
ओम हजुर, ओम प्रणाम। म त केही जान्दिनँ, केही नजाने मान्छे पसेको थिएँ, अलिअलि यसो जाने जस्तो लाग्यो।
म बोलाउने छु दिदी, अब पछि आमालाई बोलाउने छु, सम्झिरहेको छु। हजुर, हस्, हुन्छ, भन्नु होला दिदी कता हुनुहुन्थ्यो। हस्, धनसिंह दाजु स्वागत छ।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। परम पूज्य स्वामीजी महाराज, आचार्य श्री महाराज जो हाम्रा परम गुरु हुनुहुन्छ, जसको माध्यमबाट हामी यहाँ जोडिएका छौँ, यस अवसरमा उहाँको चरण कमलमा पनि वन्दना गर्न चाहन्छु, उहाँलाई सम्झेँ। र यसै गरी आचार्य सुदर्शन जोशी गुरु जो 12 वर्षदेखि निरन्तर हाम्रो सत्सङ्गमा हुनुहुन्छ, हामीलाई ज्ञान दिइराख्नु भएको छ निःशुल्क रूपबाट, उहाँको चरण कमलमा पनि यो अवसरमा मैले नमन गरेँ। यस्तै गरेर योग चौतारीको माध्यमबाट यी सबै हामी सबैलाई जोड्ने, एकत्रित गर्ने अवसर प्रदान गर्नुभएको छ। गुरु लवराज भट्टज्यूलाई पनि मैले उनको चरण कमलमा नमन वन्दन गरेँ। यसै गरेर हामी सुरु सुरुमा जब स्वाध्याय सुरु गरेका थियौँ, यो कार्यक्रमको थालनी गर्नु व्यवस्थित गरिदिनु भयो, गुरुहरूलाई जोड्ने काम गराइदिनु भयो र केशव गुरुलाई पनि, उहाँ पनि गुरु नै हुनुहुन्छ, हामी सबैको तर्फबाट उहाँलाई पनि उहाँको चरण कमलमा पनि नमन वन्दन गऱ्यौँ। यसै गरेर सुरु सुरुमा हामी गीताको अध्ययन गर्दाखेरि हाम्रा बिन्दवासिनीबाट पनि एउटा सापकोटा गुरुज्यू आउनुहुन्थ्यो, सायद म नाम बिर्सेँ, उहाँलाई पनि मैले नमन गरेँ। र त्यसपछि हामीले स्वामीजीको दर्शन हामीले पायौँ, डाक्टर चितधन स्वामीजी महाराज जो विस्तृत रूपबाट हामीलाई गीताको अध्ययन अन्यको अध्ययन पनि गराउनु भयो, उहाँको चरण कमलमा पनि मैले वन्दना गरेँ। र आज गुरु पूर्णिमा सबैको यो अवसरमा सम्पूर्ण साधक मित्रहरूमा मैले सम्झेँ र शुभकामना अर्पण गरेँ। गुरु आफैमा गुरु हुन्छ, हाम्रा मातापिता भए मरण मातापिता नभए पनि मैले यी गुरुहरूको मा साक्षात् आफ्नो मातापिताको दर्शन गर्ने गर्छु। माता गुरु जो सुरुका मातापिता गुरु हुन्छन्, उहाँको पनि दर्शन मैले पाउँछु। र यी साक्षात् गुरुहरू जो हाम्रो सामने हुनुहुन्छ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। बहिनी जो मलाई पनि शुभ अवसर दिनुभयो, यसको लागि पनि बहिनीलाई पनि धेरै धेरै धन्यवाद। सबैको कल्याण होस्, जय होस्। ओम नमः।
हार्दिक आभार व्यक्त गर्दछु दाजुको ऊर्जा शक्ति स्वास्थ्य कामना पनि गर्दछु। ओम। यसै गरी आदरणीय शारदा पौडेल आमा, यहाँलाई छोटो गुरुभाव अर्पण गर्नको लागि अनुरोध गरेँ।
ओम हजुर, ओम प्रणाम। म त केही नजानेको नजान्ने, म बसेको पनि धेरै भएको छैन। मलाई त साह्रै खुसी लाग्यो, साह्रै रमाइलो आनन्द आयो। यस्तो यस्तो होला भनिन मलाई थाहै थिएन पहिला, अहिले बिचमा आएको म, पहिलादेखि आएको पनि होइन। त्यसो भए हुनाले हजुरहरू सबैलाई गुरु पूर्णिमाको गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ओम ओम प्रणाम हजुर प्रणाम। मैले यति मात्रै भने।
हस्, आभार व्यक्त गर्दछु आमा।
आज बिहान पहिला गुरुको दर्शन गर्न बोल्न नि पाइएन, नेट छैन, बल्ल आएर बसेको।
हजुर।
ओम हजुर प्रणाम है, प्रणाम सबैलाई प्रणाम।
हस्, नमन गर्दछु आमालाई। अब आदरणीय राम पौड्याल चितवनबाट हुनुहुन्छ, यहाँलाई छोटो शुभभावको लागि अनुरोध गरे हजुर।
सम्पूर्ण योग चौतारीमा
उहाँको प्रविधिले साथ।
सम्पूर्ण हार्दिक नमन। धेरै भन्न चाहिन। ईशान विश्वस्य विधान बीजं वरं वरेण्यं विधि विष्णु सर्वे विमान वायु स्वरूपं प्रणमं विवन्दे। जसको दर्शन मात्रले हृदयको छ, जसको सङ्गतले स्वरूप सुखको सत्ता खुलिहाल्दछ, त्यस्ता ब्रह्माण्ड अखण्ड मूर्ति गुरुमा हाम्रो नमस्कार छ। गुरुर्ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। गुरु पूर्णिमाको पावन अवसरमा सम्पूर्णलाई हार्दिक नमन। संसारमा यस जगतमा 84 लाख प्रकारका जीवनहरू छन्, जसमध्ये मनुष्य जीवन मात्रै एउटा यस्तो जीवन हो जसले प्रकृतिको रहस्यलाई बुझ्न सक्दछ र प्रकृतिमाथि विजय प्राप्त गर्न समेत सक्छ। उसमा रहेका यस सम्भावनालाई सम्भव गराउन उनै योग्य गुरुको आवश्यक पर्ने हुनाले यस सम्भावनालाई दृष्टिगत गरेर मनुष्य जीवनलाई दुर्लभ र धन्य भनेर शास्त्रले प्रशंसा गरेको छ। किनकि यो काम अरू कुनै पनि जीवनमा सम्भव छैन, केवल मनुष्य जीवनमा मात्रै यो मनुष्य जीवनको विशेषता हो। र एउटा प्राणी मनुष्य जब यस संसारमा प्रवेश गर्दछ तब उसको दशा यस्तो हुन्छ कि घोर जङ्गलमा बाटो हराएको बटुवा जस्तो हुन्छ। यस संसारलाई एउटा ठुलो जङ्गलसँग तुलना गरिएको छ, जुन जङ्गलमा पसेपछि न त कुनै दिशाको ज्ञान रहन्छ न मार्गको नै। यस्तो घोर जङ्गलमा दिशाविहीन र मार्गविहीन व्यक्तिलाई सही मार्ग देखाउने क्षमता जुन व्यक्तिले राख्दछ, अथवा यसो भनौँ संसाररूपी घोर जङ्गलमा हराएको व्यक्तिलाई मार्गदर्शन गरी यस जङ्गलबाट बाहिर निकाल्न समर्थ व्यक्तिलाई नै गुरुको रूपमा प्रणाम गर्न योग्य हुन्छ। जहाँ अध्यात्म गुरु शब्दले सम्बोधन गरिएको व्यक्ति पनि त्यही हो। गुरु पूर्णिमाको अवसरमा गुरुदेवहरूसँग यही प्रार्थना गरौँ कि हामीलाई यस संसाररूपी जङ्गलबाट बाहिर निकाल्ने मार्ग प्रशस्त गर्नु। हरिओम।
हस्, हार्दिक आभार व्यक्त गर्दै हामी समयको पाबन्दीलाई मध्यनजर गर्दै आदरणीय कलावती दिदीलाई छोटो शुभभाव राखिदिनु हुन अनुरोध गरेँ। दिदी हजुर हो।
धेरै धेरै धन्यवाद बहिनी, मलाई यो अवसर दिनुभएकोमा। ओ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। परम पूज्य स्वामीजी महाराज, परम श्रद्धेय आचार्य श्री महाराजको आज जन्मदिन, व्यास जयन्ती, गुरु पूर्णिमा, गुरुदेवको यो सद्भाव सत्कर्म गुरुप्रतिको अहिलेसम्म निरन्तर निरन्तर खटेर आज अलिकति भावुक पनि बनेकी छु। कहिले रुगा लागेको छ, कहिले ज्वरो छ, कहिले गाह्रो भएको छ, तर पनि एक दिन नछोडी गुरुदेवले हामीलाई सदा सर्वदा यसरी ज्ञान गङ्गामा डुबुल्की लगाइरहनु भएको छ। गुरुदेवप्रति सत सत नमन प्रणाम गर्न चाहन्छु। अध्यात्म संस्कार दाजु एकदम हामीलाई सदा सर्वदा सकि नसकी हाम्रो केशव दादाले पनि हामीलाई अगाडि बढाइरहनु भएको छ। अग्रज दिदीहरू हुनुहुन्छ, अग्रज दाजुहरू हुनुहुन्छ। सम्पूर्णमा मेरो तर्फबाट गुरु पूर्णिमा व्यास जयन्तीको एकमुष्ट नमन गर्न चाहन्छु। सम्पूर्ण शास्त्रको सार मनभित्र सजाउँदै, चिनाउ आत्माको रूप सेवा भाव जगाउँदै, यसरी गुरुवाणी त्यो निष्कर्ममा पुग्यो जब, स्वरूपमा दुवै एक रहने स्थिति भो तब। हे गुरुदेव, जो आज्ञा कृपा प्रसाद पाउँदा, अनन्त राज गर्दैछु बारम्बार जगाउँदा, भ्रमित मनली घुम्थे गुरु कृपा भयो यहाँ भयो, जागृत रूपयो पाएँ तेजस्वीमा प्रणाम छ, तेजस्वीमा प्रणाम छ। गुरु र शिष्य संवाद चल्यो यहाँ निरन्तर, आत्मा ज्ञान हुँदा पुरा आनन्दभित्र बाहिर। पढ्ने शिष्यहरू धेरै शास्त्र मर्ममा पञ्चन, मानव आश्रममा ज्ञान बन्न गयो पुरातन। गुरुदेव नमन प्रणाम। मधुरम गुरुलाई पनि धेरै धेरै सम्झना छ। सम्पूर्णमा मेरो हृदयदेखिको हार्दिक आभार व्यक्त गर्दै सम्पूर्णमा फेरि पनि गुरु पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना। ओम।
हस् दिदी, यहाँका शब्द हामी सम्पूर्णबाट अर्पण गर्दछौँ गुरुदेवमा। अब आदरणीय मधुरम शर्मा गुरु दाजु, यहाँलाई पनि नमन सहित आफ्नो शुभभावको लागि अर्पण गर्दछु माइक। स्वागत छ हजुर।
उहाँको डिस्कनेक्ट अडियो छ, बिजी हुनुहुन्छ होला सायद, होइन?
गुरु आउनु भएको छ तर उहाँको माइक खुलेको छैन। निर्मलाजी।
डिस्कनेक्ट अडियो छ, बिजी हुनुहुन्छ होला दिदी, अगाडि बढाउनु।
कविता बहिनीको माइक बन्द छ।
दिदीको पनि माइक बन्द छ।
ठिक छ, हाम्रो आदरणीय मधुरम शर्मा गुरु आइसक्नु भएको।
अब खुलो खुलो, अब खुलो, मिल्दैन भन्ने होइन, नमिलेर दिदी माइक बन्द।
खुलेको थियो त उहाँको माइक।
माइक खुलेको आवाज सुनेनौँ हजुर हामीले, माइक खुलेको छ, आवाज श्रवण गर्न सकेनौँ। हस्, त्यतिन्जेल हामी आदरणीय अर्जुन देव जोशीज्यूबाट छोटो गुरुभाव सम्बोधनलाई यथाचित राख्दै गुरुभाव अर्पण गरौँ हजुर। स्वागत छ।
ओम हजुर ओम। सम्पूर्ण गुरुदेव गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुदेव। सम्पूर्ण गुरुहरूमा गुरु पूर्णिमाको उपलक्ष्यमा नमन छ तथा आचार्य जोशी सुदर्शन जोशीज्यूमा पनि मेरो नमन छ। सबै साधक वर्गहरूमा पनि मेरो नमन छ। गुरु पूर्णिमाको सबैको फलोस् फुलोस् यही कामना गर्दछु। ओम हजुर।
हाम्रो नमन छ हजुर, हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी रमा बस्यालज्यू हजुर थोरै एक मिनटको हजुर पनि गुरुभाव अर्पण गर्नुहुनेछ। स्वागत छ हजुरलाई। ओम, माइक खोलेर, माइक खुलेको छैन, माइक खोल्नु होला। उहाँको खुलेन जस्तो छ। आदरणीय पार्वती गेवालीज्यू, यहाँलाई अर्पण माइकको लागि, सम्बोधनको लागि हजुर गुरुबाबा अर्पणको लागि अनुरोध गरेँ। पार्वती गेवालीज्यू, ओम।
ओम।
थोरै हजुर।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद कविताजी, धेरै धेरै धन्यवाद छ। हाम्रो आदरणीय गुरु जोशी गुरु, जसले हामीलाई अध्यात्म संस्कारबाट यो भागवत महापुराण यसरी निरन्तरता दिएर हामीलाई यो ज्ञानबद्ध गराउनु भएको छ, गुरुलाई धेरै धेरै हार्दिक नमन प्रणाम गर्न चाहन्छु। गुरुदेव, ओम, धेरै धेरै नमन छ। र सम्पूर्ण यहाँ उपस्थित जसले यो प्रविधि मिलाइराख्नु भएको छ, यो सबैलाई मैले हार्दिक यो गुरु पूर्णिमाको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। ओम।
हस्, हाम्रो आदरणीय रमा बस्यालज्यू तयार हुनुभएको छ माइक खोलेर, स्वागत छ हजुरलाई पनि गुरु अर्पण गुरुभावको लागि।
आज गुरु पूर्णिमाको दिनमा सबैमा मङ्गलमय शुभकामना दिन्छु। सर्वप्रथम त गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। सम्पूर्ण गुरुजनहरूमा मेरो साष्टाङ्ग प्रणाम छ। उहाँहरूले दिएका यी अमूल्य शिक्षाहरूले मलाई धेरै प्रभावित पारिसकेको छ। तर धेरै समय त मैले दिन सकिरहेको छैन यसमा पनि, तर अब निरन्तरता दिने इच्छा गरिरहेको छु। त्यसैले सम्पूर्ण गुरुजनहरूमा मेरो कोटि कोटि धन्यवाद प्रणाम छ।
हस्, हाम्रो आदरणीय मधुरम शर्मा गुरु आएको थियो। हस्, मलाई हस् आदरणीय हाम्रो छोटो शुभभावको लागि गोपाल प्रसाद पन्त दाजु स्वागत छ हजुरलाई, शुभकामनामा।
सम्पूर्ण नमन। आज गुरु पूर्णिमाको दिनमा आदरणीय वन्दनीय गुरु आचार्य श्री सुदर्शनजी नमन। आदरणीय रामचन्द्र गजुरेल गुरु यस यो कल्पनाकार।
दिदी नेटले कामै गरेन हौ उहाँको।
हस्, यहाँको गुरुभाव हामीले प्रति हामीले उहाँको गुरुभाव हामीले सुनिसकेका छौँ। यहाँलाई हार्दिक आभार व्यक्त गर्दै हाम्रो आदरणीय सधैँ निरन्तर जोडिनुहुने हाम्रो तारा भण्डारीलाई पनि हजुर शुभकामनाको लागि समय दिएँ। हजुर स्वागत छ। ओम।
हजुर ओम, हजुर प्रणाम। हामीलाई यसरी चाहिँ ज्ञानको चाहिँ ज्योति प्रकाश गर्नुहुने हाम्रा चाहिँ गुरुजीप्रति हार्दिक चाहिँ प्रणाम चाहिँ नमन छ। ओम अखण्डानन्दबोधाय शिष्य सन्तापहारिणे सच्चिदानन्दरूपाय तस्मै श्री गुरुवे नमः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। यति भन्दै हाम्रा चाहिँ गुरुहरूप्रति अनि आदरणीय चाहिँ हाम्रा चाहिँ जोशी गुरुजीहरूलाई अनि हार्दिक चाहिँ नमन प्रणाम गर्दै बिदा हुन्छु। हो, प्रणाम।
यहाँप्रति आभार व्यक्त गर्दै हामी समयको पाबन्दी हामी सम्पूर्ण दिदीहरूको भाव र आदरणीय देवी देवकोटा दिदीले अर्पण गर्नुभएको छ। सम्पूर्ण दाजुहरूको भाव पनि आदरणीय धनसिंह बडा गुरु लगायत सम्पूर्णले अर्पण गर्नुभएको छ र सम्पूर्णले भाव अर्पण गर्दै र अब कार्यक्रमलाई अन्तसहित आफ्नो शुभकामना शुभभाव राखिदिनु हुन अध्यात्म संस्कारका संयोजक हाम्रो लवराज गुरुलाई मैले देखिनँ, आदरणीय गुरुदेवको उपस्थिति मैले देखिनँ, त्यही भएर अब आजको कार्यक्रमलाई सम्पूर्णलाई धन्यवाद सहित यस कार्यक्रमलाई समापन गरिदिनु हुन आदरणीय मैनाली गुरुदाजुलाई यो माइक्रोफोन अर्पण गर्दै म पनि बिदा हुनेछु। सम्पूर्णलाई शुभ दिन, पुनः शुभकामना सम्पूर्णमा।
ओम। धेरै धेरै धन्यवाद। आजको यस गुरुपूर्णिमा पर्व कार्यक्रमको कुशल सञ्चालिका आदरणीय कविता पन्थज्यूमा मेरो मेरो धन्यवाद अर्पण गर्दछु। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। अनन्त संसार समुद्र तार नौकायिताभ्यां गुरुभक्तिदाभ्यां वैराग्य साम्राज्यद पूजनाभ्यां नमो नमः श्री गुरुपादुकाभ्यां। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ओम। कृष्ण द्वैपायन वेदव्यास जयन्ती तथा गुरु पूर्णिमाको उपलक्ष्यमा सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्दछु। गुरुको महिमा अपरम्पार छ। हाम्रा प्रथम गुरु माता हुनुहुन्छ भने त्यसपछि हामीलाई हिँड्न बोल्न सिकाउनेदेखि लिएर प्रारम्भिक शिक्षादेखि लिएर यो जीवन यापनका लागि आइपर्ने अनेकौं व्यावहारिक ज्ञानहरू हामीले चाहिँ चराचर जगत, स्थावर जगत सबैबाट हामीले केही न केही कुरा सिकिरहेका हुन्छौँ र उहाँहरू सम्पूर्ण गुरुहरूलाई हामी नमन गर्दछौँ। र हामी यो पतञ्जलि योग समितिको योग चौतारी नामक अनलाइन कार्यक्रमका सुरुवातदेखि नै हाम्रा परम श्रद्धेय गुरु आचार्य जोशीज्यूबाट हामीले अनेकौं ज्ञान गुणका कुराहरू श्रवण गर्ने सिक्ने मौका प्रारम्भदेखि नै हामीले प्राप्त गर्दै आएका छौँ। पहिले सुरुका दिनहरूमा मन्त्र शुद्धिकरणदेखि लिएर हामीलाई अनेकौं ज्ञानहरू प्रदान गर्दै आउनुभएको र पछि 2078 साल वैशाख 26 गतेदेखि प्रारम्भ भएको अध्यात्म संस्कार कार्यक्रममा पुरा हाम्रो यस कार्यक्रममा चाहिँ खम्बाको रूपमा रहेर गुरुबाट हामीले अनेकौं ज्ञानहरू आर्जन गर्ने सौभाग्य प्राप्त भएको छ र अहिलेसम्म पनि निरन्तर गुरुबाट अनेकौं मार्गदर्शन लगायत विभिन्न शास्त्रहरूको स्वाध्याय मार्फत हामीलाई धेरै कुराहरू जान्ने मौका प्रदान गर्नुभएको छ भने यतिखेर श्रीमद्भागवत महापुराणको चाहिँ स्वाध्याय गर्दै आउनु भएको थियो। यद्यपि यति ठुलो ग्रन्थको बारेमा यसरी आँट गरेर जति समय लागे पनि धैर्य गरेर यसरी चाहिँ हामीलाई चाहिँ स्वाध्याय गर्दै आउनुभएको छ। गुरुप्रति हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ, कृतज्ञता व्यक्त गर्दछौँ। त्यस्तै यतिखेर हामीलाई चाहिँ गुरु पादुका स्तोत्रम तथा चर्पट पञ्जरिका जस्ता शङ्कराचार्यद्वारा लिखित उक्त श्लोकहरूको पनि स्वाध्याय गराउनु हुने हाम्रा परम श्रद्धेय गुरु आचार्य जोशीज्यूमा नमन वन्दन अर्पण गर्दछु, कृतज्ञता व्यक्त गर्दछु। र यसमा जो जसले पनि यहाँ आएर गुरुप्रति सद्भाव राखिदिनु भयो उहाँहरू सम्पूर्णलाई पनि धन्यवाद, आभार व्यक्त गर्दछौँ। र हाम्रो स्वाध्याय, यो हाम्रो अध्यात्म संस्कारको स्वाध्यायमा परम पूज्य चितगन चैतन्य स्वामीजी महाराजबाट पनि हामीले थुप्रै ग्रन्थहरूको बारेमा स्वाध्याय गर्ने सौभाग्य प्राप्त भयो। चितगन चैतन्य स्वामीजी महाराजप्रति पनि नमन वन्दन अर्पण गर्दछु। त्यस्तै गरी नारायण देवकोटा, पण्डित नारायण देवकोटाज्यूले पनि आएर हामीलाई स्वाध्याय गराउनु भयो। त्यस्तै अरू विविध कुराहरू सिकाउनलाई अनेकौँ अन्य गुरुहरू पनि जो आउनुभयो, गुरुप्रसाद सुवेदीज्यू लगायत जो जति पनि गुरुहरूबाट हामीले जे पनि जान्न सिक्ने मौका प्राप्त भयो, त्यसको लागि सम्पूर्ण गुरुहरूप्रति नमन वन्दन अर्पण गर्दछु। र यो गुरु पूर्णिमाको पावन अवसरको सबैमा शुभकामना व्यक्त गर्दछौँ। हामीलाई चाहिँ सद्ज्ञान प्राप्त होस्, हाम्रो मन अध्यात्मप्रति प्रेरित होस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्ना वाणीहरूलाई यहीँ विराम दिन्छु। ओम।
हवस्, आदरणीय गुरुदेव लगायत सम्पूर्णप्रति आभार व्यक्त गर्दै र समयको पाबन्दीले गर्दा हामी सबैलाई गुरुभाव एकमुष्ट हृदयबाट अर्पण गरेका छौँ भन्दै आउनुहोस् अब आजलाई यस कार्यक्रमलाई यहीँ विश्राम गर्दै भोलि फेरि समयमा उपस्थित भएर सबै कार्यक्रममा आफूले ज्ञान हासिल गर्ने नै छौँ। पुनः गुरुदेवलाई शुभकामना टक्र्याउँदै शान्ति पाठ गरौँ।
ओम सम्पूर्ण।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।